ल है, नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई। आजको मेरो नयाँ भिडियोमा मेरो नाम चाहिँ टिकाराम राई। अनि आज चाहिँ साँझको समयमा अनि मेरो बुवा हुनुहुन्छ, मेरो मम्मीलाई चाहिँ मैले भिडियोमा जोड्न पाएको छु। अनि किनभने धेरैजनाले बुवालाई चाहिँ देखाउँदैन भाइ भनेर कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि आज साँझको समयमा यसो सानो छोटो मिठो भिडियोद्वारा बुवा र मम्मीलाई ल्याएको छु। स्वागत छ है बुवालाई।
मैले चाहिँ नाम चाहिन। टिप चाहियो
होइन, बुवा चाहिँ अप्ठ्यारो मानिरहनु भएको छ, किनभने बिचरा दिनभरि काममा खट्नु भएको हो नि त। हुन्छ, केही हुँदैन। अनि कुलुङ भाषामा भन्दै हुनुहुन्छ, मैलो गनाउँदैछ, किनभने दिनभरि काम गरेको गाउँघरमा के गर्नु त होइन।
मैले चाहिँ नाम चाहिँ के?
दुःख सुख भनेको यस्तै रहेछ हजुरहरू होइन। अब दुःख सुख भनेको जिन्दगी नसकिन्जेलसम्म गर्नै पर्ने रहेछ। एकछिन व्यवहारलाई छोडेर, दुःख सुखलाई एकछिन छोडेर माइन्ड फ्रेस गराउनलाई चाहिँ एउटा गीत, स्वर राम्रो नभए पनि बुवा र आमाको लागि म गाउँदैछु। हजुरहरूले पनि आफ्नो मम्मी र बुवालाई मेन्सन गर्नुहोला, सबै साथीभाइहरूले पनि है त। आफ्नो बुवा र आमालाई यो गीतबाट चाहिँ सम्झिनु होला। राम्रो त छैन है ल।
सलन।
ल है।
अलिक उता जानु, अलिक यता।
भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी चाहिँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो। ल हजुर, नजानेको माथि साह्रै स्वर काम हो। अनि मम्मीलाई पनि के भन्नुभएको छ भन्दाखेरि देश विदेशबाट धेरैजनाले सम्झेको छ र तपाईँले के भन्नुहुन्छ उहाँलाई?
धन्यवाद भन्छु नि।
हाम्रो परिवारलाई चाहिँ एकदम माया गरिदिनु भएको छ होइन। विशेष गरी बुवाले के भन्नुहुन्छ? लु बुवालाई पनि चाहियो भन्नुभएको छ र धेरैजनाले क्या, दाजुभाइ दिदीबहिनीहरूले भिडियो हेर्नुहुनेहरूले।
राम्रो भन्न चाहन्छु, धन्यवाद, धन्यवाद भन्नु।
सहयोग पनि दिइरहनु भएको छ।
हाम्रो भिडियो हेरिदिनुहुन्छ, धन्यवाद सबैलाई। देश परदेश, देश विदेश सरेर रहनुहुने दाजुभाइ दिदीबहिनीहरू धन्यवाद, सहयोग दिनुभएको माथि धन्यवाद।
दाजुभाइ सहयोग पनि, हौसला पनि। यो हाम्रो घर बन्नुभन्दा पहिला त तल सुतिन्थ्यो नि त्यो गुवालीमा, त्यहाँदेखि त हौसला दिनुभएको क्या, साथ सपोर्ट। हाम्रो घर बनाउने सबै आफन्तजनहरूलाई पनि धन्यवाद दिनुभएको छ। कति मिलेको गाउँघरमा 21-22 दिन फ्रीमा सघाइदिनुमा त्यस्तो समाज चाहिँ पाउनु गाह्रो छ भनेर चाहिँ कमेन्ट गरिरहनु भएको छ।
अझै पनि
माग्दैछ।
सहयोग।
अझै पनि आशा गर्दैछु।
तर हजुरहरूले आफ्नो अमूल्य समय दिएर यसरी भिडियो हेरिदिनुहुन्छ, त्यही नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो सहयोग हो होइन। सबै विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई बुवाले पनि के भन्नुहुन्छ त? धन्यवाद भन्नुहुन्छ होला नि त।
धन्यवाद भन्छु।
विशेष गरी मेरो
देश विदेश छर्ने अनि सबै भाइ बहिनी इष्टमित्रहरू अझै पनि पो सहयोग माग्नेको तर्फ जाँदैछु, दुखेछु। मेरो सुरुवालहरू, पेनहरू यहाँ सबै चेटी गएको छ। दाजुभाइ दिदीबहिनीहरू धन्यवाद भन्नु म चाहन्छु है।
फेरि पनि आशा गर्छु है।
फेरि पनि आश छैन, माया भन्नुभएको यसरी नै माया सब्सक्राइब गरेर माया गरिदिनु होला होइन। सङ्खुवासभाको भ्लग पनि हामी ल्याउनेछौँ, अब जानेवाला छौँ। बुवाले छोटो एक लाइन।
हाम्रो एक दुई नाति छ यहाँ, नानी छ, हेरिदिनु।
बुवाले छोटो 1 मिनटको गीत गाइदिनु न हौ, पहिला बालकालको जमानाको। मेरो भन्दा पनि बुवाको चाहिँ स्वर एकदम राम्रो छ है हजुरहरू।
हजुर, हजुर।
ल, बुवाले चाहिँ एउटा गीत गाएर सुनाइदिनु न थोरै, 2 मिनटको।
मैले बजारबाट फुल ल्याएको हेर्नु।
वाउ, ल बुवालाई दिइहाल्नु त्यो।
ताली, ताली, ताली।
एउटा गीत गाइदिनु नि थोरै उहाँहरूको लागि। बुवाले चाहिँ साह्रै गीत गाउनुहुन्छ नि त, पहिला जुवारीबाटै जुड्नु भएको अरे बुवा र मम्मी चाहिँ। दुई दिनको जिन्दगी हो, यस्तै हो, दुःख सुख गाइदिनुहोस् न बुवा, के छ र होइन, खुसी हुनुपर्छ।
सानो सानो कुरामा पनि खुसी हुनुपर्छ होइन जिन्दगीमा। अब के गर्नु, त्यही त हो।
खै अब गीतै म त बिर्सिसकेँ।
लोकगीत।
सानो तिनो कुरामा पनि खुसी हुनु सिक्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ जिन्दगीमा सिक्दै रहेछ होइन। अब ताली बजाउनु थाल है नातिले, छिटो गीत गाउनु ल।
छोरा। नानी, एड्रिन।
छोरो, ताली बजाउनुहोस् तपाईँ।
ताली बजाउनु।
ल, फुपाले गीत गाउनुहुन्छ, तपाईँ ताली ल।
ताली।
है, ताली ताली ल है, ल छोटो 1 मिनटको आउँछ भने ल ल।
ओ काली धाउने लर्के सन लाउने ए हो नि फोन बाजा बजाउने कोही बेला माया सरसरी आउने कोही बेला लजाउने बढीलाई।
धन्यवाद बुवालाई पनि। ल है, साह्रै राम्रो गीत गुनगुनाउनु भयो। अहिले झन् समय छैन, राति भिडियो खासै राम्रो आउँदैन कि।
दिनमा।
एक दिन बनाउँ ल सबै मिलेर, राम्रो लुगा लाएर फोटो खिचेर एक दिन शनिबारको दिन पुलमा बनाउनु पर्छ सबैले।
तिमीले भनेको।
पुलमा माथि पो जानु।
ओखन्द्रेमा झन् दामी आउँछ, ओखन्द्रेमा चाहिँ झन् दामी। ल ल है, फुपा भएकोमा जानु। धन्यवाद बुवा र मम्मीलाई पनि हजुरहरू। ल thank you so much. ल है बुहारी नानीलाई पनि thank you so much. बुहारी नानीलाई पनि ल, बुवा र मम्मीलाई पनि धन्यवाद। के गर्नु हजुरहरू, राति खासै राम्रो भिडियो आउँदैन, त्यही भएर मैले चाहिँ लङ भिडियो बनाउन सकिनँ। अब फेरि यसैबाट भिडियो जोड्नेछु होइन। धेरैजनाले कमेन्ट गर्नुभएको थियो नि त, अनि बुवालाई पनि देखाउनु भाइ भनेर। विशेष गरी
मैले बनाएको सिपहरू पनि देखाइदिनु पर्यो।
एकछिन न कान्छी, विशेष गरी मेरो बुवा बिजी हुनुहुन्छ, भकारी कचुवाहरू केलाउनुहुन्छ यसो अब घर खर्च, अनि मम्मी पनि बिजी नै हुनुहुन्छ, सेविका र मम्मी पनि भकारी हुनुहुन्छ। आज मेरो कान्छीले चाहिँ फाइनली साडी लाएको छ, ढाकाको साडी लाउनु लाएर आएको छ 10 पिस।
साडी लाएर आएको छु।
अब साडी पनि बुन्छ, त्यही भएर चाहिँ अहिले साँझको समय भिडियो निकालिदिएको। तिम्रो के देखाउनु पर्ने खै के छ?
त्यो मैले बनाएको फुल।
यो तिमीले बनाएको हो? ल है हजुर, राम्रो भनिदिनु पर्ने रे हाम्रो सेविकालाई। यो पनि हो, आफै मपाई आफै मपाई हुँदैछ है। ल।
मेरो एक दिन म तपाईँहरूलाई होम टुर देखाएर गरेर देखाइदिन्छु, रुम टुर सबै।
कुन कलरको साडी लगाएको छौ यो बाजी ढाकाको?
मैले चाहिँ स्काई ब्लू भनेको, तर ब्ल्याक मात्रै रहेछ, त्यही भएर मैले ब्ल्याक लाएको छु। तर त्यसमा चाहिँ थरी थरीको कलरहरू लाउनु मिल्छ नि त।
होइन कान्छी, यस्तो हो क्या, ल यसरी क्या क्यामेरा समाउ त, बोल्दाखेरि चाहिँ उहाँहरूको अगाडि चाहिँ यसरी बोल्ने क्या, त्यो क्या कालो लगाएको छु क्या, यो चाहिँ के हो यो? त्यसै गर्यो तिमीले।
त्यस्तै त राम्रो मान्छेले हेर्नु।
ल एद्रिनले साह्रै चकचक गर।
जस्तो क्या भक्ते जस्तो या।
हाम्रो भक्ते सरको एकदम ठुलो फ्यान। त्यो एउटा साह्रै मलाई हाँस उठेको भिडियो चाहिँ उयो हो।
म सुन्तला।
आधी हुरी आउँदा म भन्छु तिम्रो छहारी इस बनी छहारी भन्नुभयो। ल एद्रिन ल ल खाना खामौ ल ल खाना खाम। ताली बजाउनु। ल है हजुरहरू, हाम्रो चाहिँ भातमा चाहिँ आज तरकारी चाहिँ के रहेको छ भन्दाखेरि साग र आफ्नै बारीमा फलेको करेसा बारीमा फलेको अर्ग्यानिक साग र आलु छ, यस्तै छ हजुर। अनि यहाँ चाहिँ मुलाको अचार। भान्से हुनुहुन्छ हाम्रो सेविका लिम्बूज्यू। अनि यहाँ चाहिँ 1 2 3 4 5।
सोलन।
पापालाई खुवाउनु त खान्छ कि साग लो एद्रिन, सागको झोल खाँदैन साग नानी खानु।
सोलन।
अहिले भातै खानु मान्दैन।
साग नखाएर त कसरी हुन्छ दह्रो? खानु खुवाउँछ भनेर हो। यम्मी।
यम्मी छ।
मासु भन्दा दामी।
अर्ग्यानिक हो नि फेरि यो, तेल बिनाको सब्जी।
तेल बिनाको सब्जी।
तेल नभएर होइन कि त्यस्तै खानु।
बुवाले त्यस्तै मन पराउनुहुन्छ र।
ठिक्क पकाएको।
तेल बिना।
फेरि म एड्रेन
खाँदै छैन हौ, नदिनु हौ।
दिनभरि केही खाएको छैन।
हेर न, खानु है नानी।
जिउ सन्चो छैन र।
गुड मर्निङ हजुरहरू सबैजनालाई, शुभ बिहानी सबै मेरो युट्युब परिवारलाई। आजको हजुरहरूको दिन एकदम सफल तरिकाले बितोस्। अनि हजुरहरू यहाँ हेर्नु न, बोरामा चाहिँ के छ भन्नुहुन्छ होला होइन। बोरामा चाहिँ के छ भन्दाखेरि रोक्नु है, म देखाउँदैछु। 3 2 1 ट्याङ ट्याङ बोतल छ क्या, यहाँ चाहिँ 4-5 वटा बोतल छ। यो चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हरेक बिहान बेलुका यसरी नै बोतल बोकेर जानुपर्ने हुन्छ। कहाँ भन्नुहुन्छ भन्दाखेरि घाम झुल्किँदैछ होइन, 7 बजिसकेको अवस्था छ। म चाहिँ आज पानी लिन जाँदैछु। आज चाहिँ हाम्रो मिस्त्रीज्यू जो चाहिँ परशु राई, हाम्रो मिस्त्रीज्यूको घरबाट चाहिँ पानी मागेर ल्याउनु पर्यो। अनि किनभने हामीले चाहिँ नयाँ कल गाडेको, अब घरै भर्खरै बनेको छ, 1-1.5 महिना त हुँदैछ कल गाडेको होइन। यस्तो गनाउँछ त्यो हाम्रो कलको पानी चाहिँ, के भने होइन, हिलो गनाएर त्यो धन्दा गर्नु मात्रै हो। धन्दा गर्नु चाहिँ सकिन्छ तर खान चाहिँ सकिँदैन। एकदम क्लिन आउँछ कि, आउनु त सफा आउँछ, बट एकदमै गनाउँछ र हामी त्यो पानी खान नसकेर पिउने पानी चाहिँ माथिबाट ल्याउँछौँ, गनाउने भयो भने खानासाना चाहिँ त्यसैले पकाउँछौँ होइन। त्यही भएर खालि मेरो कान्छी दिदीको घरबाट, मेरो कान्छी चेलीको घरबाट ल्याउँदै गरेको पानी आज चाहिँ हजुरहरू पर्सु मालिककोबाट ल्याउनु पर्यो। हिजो अर्ग्यानिक आलु फलाउनु भएको थियो, आफैले श्रम गरेर उत्पादन गर्नुभएको छ। यति धेरै 1 साल पुग्छ अरे त्यो आलुले। उहाँको च्यानलमा पनि त्यो भिडियो आउँछ। हिजो हामीले भिडियो बनायौँ अनि खायौँ पनि, एकदम मजाले उहाँले चाहिँ हाम्रो सत्कार गर्नुभयो पाहुनाको। Thank you so much हाम्रो मिस्त्रीज्यूलाई पनि सपोर्ट गर्नु होला हजुरहरू। अनि हिजो चाहिँ त्यही त, अनि बुवा आमा भएर चाहिँ एकदम गीत सित गाइयो, रमाइलो गरियो एकछिन होइन, अनि रमाइलो गरियो। त्यो आजको भिडियोबाट चाहिँ हजुरहरू जतिजना परदेशमा हुनुहुन्छ, हजुरहरूले आफ्नो नेपालमा हुनुहुने बुवा आमालाई डेडिकेट गर्नुहोला र कतिको चाहिँ बुवा आमा विदेशमा हुनुहुन्छ होइन, अनि नेपालबाट बुवा आमालाई डेडिकेट गर्नुहोला है त। ल है हजुरहरू, मिस्त्रीज्यूको घर चाहिँ यही हो होइन, आइसक्यो। मिस्त्रीज्यू कहाँ हुनुहुन्छ तपाईँ? होइन हो, आज तपाईँ धेरै समयपछि आउनुभयो होइन, किन भन्दाखेरि हिजोको भिडियो मैले अहिले भर्खर भने, हाम्रो मेरो युट्युब फ्यामिलीलाई अहिले भर्खर भने कि तपाईँको आलुको भिडियो चाहिँ तपाईँको च्यानलमै आउँछ भनेको छु।
सलाम छ सर। हजुर हजुर, हजुर।
हिजो मजाले खाइयो।
ल है, सर्वप्रथम त हाम्रो टिकाराम सरको फ्रेममा आउनु पाएँ, विशेष गरी धेरै धेरै धन्यवाद।
बिहान बिहानै होइन,
बिहान बिहानै म गाउँले मान्छे, भुइँ मान्छे, जान्नु तान्नु केही छैन, यस्तै नै हो। टिकाराम सरको च्यानल भिडियोमा आउँदा पनि यस्तै हो, मेरो भिडियोमा आउँदा पनि यस्तै हो।
यसलाई भन्छ अर्ग्यानिक, जे छ त्यही देखाउनुहुन्छ नि त।
अर्ग्यानिक हो, जे छ त्यही छ। सर्वप्रथम त यहाँहरूलाई म थम्स गर्न चाहन्छु।
सुरुमा बधाई, किनभने 1 साल पुग्ने आलु नाथे यतिको ठाउँमा उत्पादन गर्नु पाउनु भएको छ।
ल बधाई, धन्यवाद। एकदम 7 किलो आलु रोपेको थिएँ मैले, भएकै कुरो 7 किलो मात्रै रोपेको।
ठ्याक्कै 7 किलो।
त्यो आलु चाहिँ 7 किलो आलु चाहिँ यसपालि आलु भन्छ, आलुले फल्नु जान्दैन भन्छ होइन, तर भए पनि 7 किलो आलुले 140 देखि 50 किलोसम्म फलेको छ।
हजुर,
यो चाहिँ एकदम गर्वको कुरो। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ परशु राई युट्युब च्यानलमा जाइदिनु होला। ममा भएको उहाँमा छ, उहाँमा भएको ममा छ। त्यही भएर तपाईँहरू चाहिँ जोडिनुहोस् है, जोडिनुहोस्।
जोडिनु पर्यो।
तपाईँहरूको सपोर्ट माया चाहिँ दिनुहोस्। किनभने चाहिँ किन आज जोडिनु होला भन्ने विषय मैले उठाएँ।
यस,
म सानैदेखि युट्युब च्यानल खोल्ने पनि टिकाराम सरले नै खोलिदिएको। जतिजना नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला।
अनि तपाईँकोमा युएनआई
परशु राई युट्युब, परशु राई UIN छ, तपाईँहरू भेट्नुहुन्छ।
भेट्नुहुन्छ। आज मिस्त्रीज्यू हेर्नु न, अलिकति अब हरेक कुरामा सहयोग गर्ने सुँगुर पाठादेखि लिएर यो आज यो चाहियो मलाई मिस्त्रीज्यू, यहाँ के छ हेर्नुहोस् त।
के छ हौ त्यहाँ?
यसमा चाहिँ मलाई तपाईँको ताजा समसलको पानी।
अब हाम्रो देशमा चाहिँ पानीको त्यति महत्त्व छैन। विदेशतिर चाहिँ के छ भने मानिसहरूलाई चाहिँ पानी खुवाउनु चाहिँ सबैभन्दा ठुलो पुण्य मान्छ क्या।
यस,
किनभने त्यस्तो मरुभूमिमा म पनि विदेशमा मरुभूमिमा 10 वर्षसम्म श्रम गरेर आएँ होइन।
हजुर,
श्रम गरिबस्दाखेरि चाहिँ आफ्नो देशको माया कति लाग्छ भन्ने चाहिँ जो विदेश जान्छ उसलाई थाहा हुन्छ होइन। त्यही भएको कारणले चाहिँ त्यहाँका बासीहरूले चाहिँ बाटो बाटोमा चाहिँ एउटा पानी राखिदिएको हुन्छ धारा, त्यो पनि एसी सहित चिसो बनाएर कुलर लाएर। त्यति साह्रो हामी जस्तो विदेशको मान्छेलाई, गरिब मान्छेलाई चाहिँ उहाँले दान गर्नुभएको छ पानीद्वारा होइन। त्यही भएको कारणले चाहिँ जहिले तहिले एनी how आएर पानी खोलेर लानु पनि सकिन्छ।
Thank you so मच मिस्त्रीज्यू।
यसमा टेन्सन नो। पानी भर्नु आएन हो भन्दै थियो त्यो।
ए उसले त जानेन, मेरो भान्जा पवनको भन्नुभएको होइन।
पानी उछिटाएर लुगा मात्रै भिजिसक्यो, पानी भर्नै आएन भान्जाले भन्दै थियो होइन।
यस,
त्यही भएर यो भान्जाले पनि यो भिडियो हेर्दैछ भने क्या, पानी यसरी डङ्ग भर्ने होइन, यसरी साइडमा भऱ्यो भने भिज्दैन पनि होइन। आनन्द। तपाईँहरू जतिजना जोडिँदै हुनुहुन्छ होइन, सब्सक्राइब गरिदिनु होला, सपोर्ट र माया पनि गरिदिनु होला।
कोरी पनि दिनु बाटी पनि दिनु भन्ने उखान चाहिँ सुनेको थिएँ, अहिले ठ्याक्कै लागु गरेँ है मैले। किनभने पानी पनि मैले माग्नु अनि भर्नु पनि लाउनु मलाई कस्तो अप्ठ्यारो चाहिँ लागिरहेको थियो, तर बिचरा हाम्रो मिस्त्रीज्यूले आफै भरिदिनु भयो अनि खुसी पनि लाग्यो। साह्रै मजाको सफा मनकारी मान्छे हुनुहुन्छ अनि एकदम अर्ग्यानिक भिडियोहरू हाल्नुहुन्छ। मेरो त विशेष हजुरहरू भिडियोमा केही पनि हुँदैन, साँच्चै भन्नै पर्दाखेरि यसो बोल्छु हिँड्छु त्यत्तिकै सकाउँछु, न केही कला सला छ। तर हाम्रो मिस्त्रीज्यूले चाहिँ नेचुरल लाइफमा घट्दै गरेको भोग्दै गरेको रियालिटी देखाउनुहुन्छ। ल है हजुरहरू, हाम्रो चाहिँ खाना खाने टाइम सकेर पनि खाजा खाने टाइम भइसकेको छ। यी पछाडि चाहिँ को हो लुक्ने? अनि आज चाहिँ हाम्रो खाजामा के छ भन्दाखेरि विशेष गरी मेरो जेठी नाना आउनुभएको छ चिसो अडाएको यत्रो बोकेर। फेरि पनि स्वागत छ है जेठी नानालाई घरमा, माइती राजा घरमा।
नमस्कार, धन्यवाद।
ल आज कतिको मनपर्छ नानालाई आज?
हाम्रो चाहिँ एकदम मनपर्छ, तर भात त खाएर आए भाइ।
ल है हजुरहरू, खाजा पनि खाइसक्यो दिउँसोको होइन। अनि मेरो जेठी दिदीको त कार पो रहेछ त हौ यहाँ त। अब यो कारमा आउनु भएको? ल अब जेठी दिदी चाहिँ जानुको लागि रेडी तयारी हुँदैछ होइन, किनभने अब जेठी दिदी चाहिँ जानुहुन्छ, किनभने दोभानमा काम छ दिदीको चाहिँ। यसो खाजा चाहिँ सँगै खाने अवसर जुट्यो हजुरहरू। अनि हामीले चाहिँ यहाँ चुलो बनाउँदै गरेको त्यही त होइन, अब के गर्नु यार, माटो ल्याउनु अघि गइएन, जानु लागेको, फेरि नानाले फोन गर्नु भएर म आएँ भनेर हामी चाहिँ सिधै यता आयौँ सर्टकटको बाटो। अब मात्रै हामी माटो लिनु जानेछौँ मम्मी र म चाहिँ। माथि यो डाँडाको मुनि पो जानुपर्ने त हजुर, यो माथिको डाँडा होइन, यो सेतो डाँडाको मुनि। के हुँदैछ बिदाई छुट्नु गाह्रो भयो कि आमा छोरीलाई? के हो यो फेरि? के हो त्यो? के भयो?
पैसा दिनुहुन्छ कि जहिले आमाले, अनि म चाहिँ भित्र कति छ?
खोइ कति रुपियाँ दिनुभयो चाहिँ? खोइ हेरौँ त कति रुपियाँ?
20 रुपियाँले पोका पारेर दिनुभएको रहेछ कि, म त जहिले हेर्छु नि त, अनि भित्र ठुलो छ कि भनेर हेर्छु र म चाहिँ।
कति रुपियाँ छ त खोइ हेरौँ त।
मेरो ब्याज नै
20ले पोको पारेर दिनुभएछ? खालि आमाले दिँदा 20ले पोको पारेर?
अस्ति पनि त अनि कति रहेछ भनेर म त फेरि हेरिहाल्नु मनपर्छ क्या ऊ।
ए।
होइन, 20 रुपियाँ मात्रै त दिँदैन होला भन्ने हुन्छ नि त। ला, म त
ल ल, माइती घर यस्तै छ, मै माइती गरिब केही छैन दिनु, यही आँसु लैजानु गीतले भने जस्तो।
पैसा दिन्छ नि।
शुभ यात्रा। अनुहार मिलेर मात्रै हुँदैन, मन पनि मिल्नुपर्छ दिदीभाइको, सधैँ यस्तै होस्।
विदेशबाट सहयोग दिनुहुन्छ नि।
ए दिदीले आइडी माग्नु भएको त साँच्ची यार।
मेरो राइनी राइनी भनेर भनिदेऊ न।
भन्नु नि त, सुनिरहनु भएको छ।
मेरो चाहिँ होइन, नाम फेरेको।
फेसबुक नेम राइनी छ नि?
राइनी राइनी छ।
ल दिदीले तपाईँसँग कुरा गर्नु खोज्नु भएको छ है। ल धन्यवाद, ल शुभ यात्रा।
दिदीलाई म फ्रेन्ड रिक्वेस्ट पठाउनु अरे भनिदिनु न, म बोल्छु।
हस् नाना।
मेरो घर आयो भने म मेरो घरमा म दिदीलाई वेलकम।
ल शुभ यात्रा। आज हाम्रो नानाको विशेष थोरै कामले गर्दा आउनुभएको, अब बाटो यसो आउँदा आउँदै हामीले बोलाएर चाहिँ आउनुभयो। Thank you so much. कान्छी नरिसाइकन धन्दा गर ल तिमी।
खानु पाइहालेँ।
ए अब हामी गएको, अब हामी चाहिँ मम्मी र म चाहिँ माथि डाँडा मुनि जान्छौँ, हाम्रो रक्तेलाई नानी गोठाला जाउँ मम्मी लु। ए घरमै हुनुहुँदो रहेछ है। ल है हजुरहरू, हाम्रो साउनीज्यू। अनि स्वर के भएको नाना?
के भयो भन्ने हौ, बिरामी भएर। के मलाई हेर्नु नि भिडियोमा निकाल।
नाच्नु भयो होला, धेरै उफ्रिनु भयो होला।
येशूको नाउँमा।
खै कान्छा सोल्टी चाहिँ?
खोइ बर्थडे खानु।
ल हामी त माथि उया माटो ल्याउनु गएको नाना, त्यो थाहा छ नि तपाईँलाई चुलो?
चुला बनाए मलाई मन परेन अघि आएर हेरेँ।
अरे आउनु भएको थियो?
अनि त्यो ढोकै सिधा पनि फरक, चुलाको डिजाइन पनि त्यो अलिक फरक भयो।
के गर्नु नाना, अब कोही छैन गरिदिने, नानालाई बोलाउँ भने कति बोलाउनु लाज हुन्छ।
किन नबोलाएको त, मलाई चिसो सिसो पर्थेन, नुन र तातो पानी भए हुन्थ्यो त मलाई।
ल हजुर, टोड्काइ पारिसकेँ मम्मी र मैले चाहिँ, किनभने यहाँको चाहिँ माटो अचम्मको छ, यता बलुवा छ कि, तर यहाँ चाहिँ लिसे माटो छ क्या, सानो गर्नु हुँदैन। हिजो एक डोको यहीँबाट बोकेर गएको, झन्डै मेरो यो घाँटी नै कम गाह्रो भयो। अनि हजुरहरूलाई एउटा कुरा चाहिँ, यहाँ माथि चाहिँ अस्ति भर्खरै मेला लागेको, यस्तो दामी छ है। यहाँ माथि डाँडातिर घुम्न लायक एकदम राम्रो बबाल हावा खाने ठाउँ चाहिँ छ। यदि हजुरहरू पछि मिल्छ भने त होइन आउनै पर्छ। तपाईँहरू यति धेरै माया देखाइरहनु भएको छ मेरो भिडियो हेरेर, सबैजनाको लागि चाहिँ सधैँभरि फरेभर मेरो घरको ढोका खुल्ला रहनेछ। हजुरहरू जुनसुकै कुनामा भए तापनि पछि चाहिँ मेरो घर आउनुहोला, सबैजनालाई निम्तो दिन्छु है पछि। अनि हजुरहरूसँग घुम्नु जाने हो, डाँडा मासु सासु लगेर पिकनिक खान जानुपर्छ। ल है हजुरहरू, हामीलाई चाहिँ अलिकति टाइम लाग्ने रहेछ। हाम्रो भारी पनि अब पुगिसक्यो, थोथोरे मात्रै लानुपर्ने अरे। त्यही भएर भिडियो हिजोदेखिको भिडियो हजुरहरू होइन, अनि साह्रै लामो भिडियो पनि भइसक्यो। बिचरा हजुरहरूलाई पनि एकदमै धेरै बोर हुन्छ होला भिडियो हेर्नुलाई। विशेष भिडियोमा केही हुँदैन मेरो, तरै पनि यति माया गरिदिनु भएको छ, कसम thank you so much सबै मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। अब चाहिँ हामी माटो साटो भरेर चाहिँ घर जानेछौँ। भइसक्यो, यति नै लानु? ल हिँड्नुहोस् त्यसो भए। हिजो त डोकोमा परेको थिएँ, हिजो अप्ठ्यारोमा परेको थिएँ म, आज सजिलोमा परेँ। ए, चिसो पनि छ। यसको मतलब सधैँभरि जिन्दगीमा अप्ठ्यारो सिचुएसन मात्रै हुन्छ भन्ने चाहिँ छैन भन्ने प्रमाणित भयो आज हजुर। हिजो मैले 60 केजी जति चाहिँ भारी कक्रेर नाम्लोमा लगेको, आजै 10-10 किलो जति मात्रै लाँदैछु मम्मीसँग। त्यही हो, thank you so much सबै दाजुभाइ दिदीबहिनीहरू। कुन कुन ठाउँबाट मेरो भिडियो हेरेर यसरी माया गरिराख्नु भएको छ, प्लिज आफ्नो ठेगाना छोड्नुहोला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर फेरि जोडिनु होला। 23,000 फ्यामिली कम्प्लिट गराइदिनु भएको छ। पुरानो साथीहरूले भिडियोलाई सेयर पनि गरिदिनु होला। यति भन्दै अब हामी आमा छोरा आजलाई बिदा हुन्छौँ। फेरि हजुरसँग भोलि मेरो चाहिँ डेली भ्लग आउँछ है। अब म चाहिँ दिउँसो हाल्थेँ भ्लग, अब दिउँसो त नभ्याउने रहेछ काम सामले गर्दा, त्यही भएर त्यत्तिकै आज पनि दिन गयो। हरेक बेलुका मात्रै भिडियो हाल्छु, बिहानदेखि भ्लग सुरु गर्छु, दिनभरि के के कामहरू गर्छु त्यो सबै देखाउँछु। अनि चाहिँ भिडियो चाहिँ साँझ मात्रै हाल्ने प्लान गरेको छु। आजदेखि चाहिँ त्यस्तै हुँदैछ। आजको दिन पनि यसरी नै बित्यो। फेरि भोलिको भ्लगमा हजुरसँग भेट्ने छु। आजलाई चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई बिदा हुन चाहन्छु। खुसी रहनु होला। हस् त, नमस्ते, thank you so much, Jay Nepal.